हिरोनी बन्थ्यो होला सम्झना तिमी, तर हाइट कम भयो। भयो कि भएन? हिल त 4 इन्चीको रहेछ आमा, 4 इन्चीको लाउँदा त यति छ होला भने त बिजोग रहेछ यार। मैले नि उल्टो भने कि क्या हो। सम्झना दिदीको लागि कविता भन्दै थिएँ र यो गीत पछि भन्छु, कोहीले नै होपलेस नपारौँला भन्ने लाग्यो। अहिलेको लागि भने सम्झना दिदीको लागि जोरदार सबैले ताली बजाइदिनु होला। Thank you so much. लास्टमा भन्छु।
Thank you Dinesh. आज म त मगर्नी बनेर एउटा मगर पाइन्छ कि भनेर खै त छैन, सबैले भिडियो मात्र खिच्ने होइन कि आज चाहिँ यस्तो रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। सबैजना सन्चै हुनुहुन्छ नि? एकचोटि दाहिने हात माथि उठाउनुहोस् त, कतिजना बिरामी हुन्छ, कतिजना सन्चै हुनुहुन्छ। हो, यो त मजा। यता माथि के छ हो हालखबर? त्यस्तो टाढा बसेर हुन्छ, त्यसो नजिक आउनुपर्छ नि त, हेर्न पनि गाह्रो। अब पावरवाला चस्मा लगाएर हेर्न पर्ने है, सम्झना लामिछानेको आँखा अलिक कमजोर छ क्या। यता कति हुन्छ, यता नि हुँदैछ, ठिक छ। सबैजना नमस्ते, झोर्ने है, झोर्ने सबैजना सन्चै हुनुहुन्छ। म बुसानमा फर्स्ट टाइम आएको छु, कोरियामा चौथोचोटि हो यो, तर यति धेरै माया गर्नुभएको छ। आज यो झोर्ने साँझ भइरहेको छ, झोर्ने साङ्गीतिक सौगात भाग एकमा हामीलाई माया गर्ने, आयोजकलाई माया गर्ने अनि आफै आफैलाई माया गर्ने सम्पूर्ण नेपालीमा म तपाईँहरूकै छोरी चेली सम्झनाको तर्फबाट झोर्ने नमस्ते, फ्याफुल्ला सबै के के छ सबै मिलाएर बुझ्नु होला। अब हामी नाच्ने कतिजना हुनुहुन्छ? ओके, सबैजना नाच्ने। अलिक टाढा भयो है, यो फोरेर भित्र आम आम कतिलाई भएको छ? मलाई पनि यो फोरेर जाम जाम भइरहेको छ, एकैछिन मैले मुड चलाइ आउन सक्छु। विशेष गरी सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। जेसो दाई लगायत सम्पूर्ण हाम्रो दाजुहरू हुनुहुन्छ, म सबैको नाम लिएन, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।